नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले हामी तपाईको यो कालेबुङ टाउन हल यो परिसरमा अहिले तपाईहरुलाई हामीले लिएर आएका छौँ र मेरो पछाडि तपाईले देख्नुहुँदैछ आजबाट यहाँनिर 4 दिवसीय तपाईको एउटा आर्ट्स एक्जिबिसन कम सेल यहाँनिर सुरु गरिएको छ। यो कालिम्पोङ आर्टिस्ट एसोसिएसनद्वारा जो प्रतिवर्ष यो टाउन हलमा यो आर्ट्सको यो एक्जिबिसन अर्थात् प्रदर्शनी लगाउने उहाँले गर्दै आउनु भएको छ भनेदेखिको यसबाजी पनि उहाँहरूले जम्मा 4 दिवसीय यो एक्जिबिसन यहाँनिर राखिएको छ। तपाईँलाई म यो ब्यानर देखाउन चाहन्छु। Kalimpong artist association presents colours and mood state level arts exhibition cum sale यो टाउन हलमा आजबाट 4 जुनसम्म यो आयोजना भइरहेको छ। र दर्शकवृन्दलाई हामी विगतका दिनहरूको पनि हामी तपाईँलाई सम्झना एउटा स्मरण हामी गराउन चाहन्छौँ। कालिम्पोङ आर्टिस्ट एसोसिएसनले यस्ता तपाईँको प्रदर्शनी यहाँनिर कालिम्पोङमा वर्षपछि आयोजना गर्दै आएको छ भनेदेखिको उहाँहरूले बितेको 2008देखि यो प्रकारको तपाईँको प्रदर्शनी यहाँनिर गराउँदै आइरहेका छन्। विशेष गरी जो चित्रकलाका जति पनि कलाकार छन् कालेबुङका, उहाँहरूलाई लिएर यो गठन गरेको कालिम्पोङ आर्टिस्ट एसोसिएसनले कालिम्पोङ, दार्जिलिङ, सिलगढी, सिक्किम, डुवर्स यी जम्मै ठाउँका आर्टिस्टहरूसित समन्वय राखेर उहाँहरूले काहीँ न काहीँ यो प्रकारको एउटा सृजनशील एउटा सिर्जना जुन छ आर्टिस्टहरूको जुन एउटा क्रिएसन जुन छ त्यो क्रिएसनलाई यहाँनिर राख्ने अर्थात् प्रदर्शनी गर्ने साथै बिक्री गर्ने पनि यो प्रतिवर्ष उहाँले गर्दै आइरहेका छन्। र अब आज 1 जुनबाट यो सुरु भएर तपाईँको 2, 3 अनि 4 तारिक यो समापन हुनेछ। र आज यो निर्धारित अहिले यसको उद्घाटन, औपचारिक उद्घाटन हुने आँटेको छ। र यो उद्घाटनपछि यहाँ कुन कुन भावभङ्गीका आर्ट्सहरू राखिएको छ त्यो हामी गोर्खा च्यानल मार्फत तपाईँहरूको समक्षमा जानकारी लिएर आइरहेका छौँ।
र जोरदार थपडीको साथमा उहाँलाई हामी यहाँ यस कार्यक्रम अन्तर्गत स्वागत गरिरहेछौँ। र यस आजको जुन चित्र प्रदर्शनी, चित्रकला प्रदर्शनी हुन गइरहेको छ यसमा र अब हामी श्री रजत डालमियाको पवित्र करकमलबाट दीप प्रज्वलन, सरस्वती माताको पुष्प अगाडि, चित्र अगाडि दीप प्रज्वलन हुन गइरहेछ। र सँगसँगै हाम्रा आदरणीय संयोगिता दिदीले पनि हाम्रो आजको यस कार्यक्रमको दीप प्रज्वलन यसरी गरिदिएर आजको कार्यक्रमलाई शोभायमान बनाइदिइरहनु भएको छ। र आजका आमन्त्रित समाजका विशिष्ट व्यक्ति हाम्रा दिवंगत चित्रकार, आर्टिस्ट, कालेबुङका होनहार एक आर्टिस्ट के भन्नुभयो श्री दिवंगत स्वर्गीय रमेश कटरज्यूलाई पनि हामी आजको यस दीप प्रज्वलन गरी सम्झना गरिरहेका छौँ।
र अहिले आजको यो उद्घाटन जुन कार्यक्रममा जुन आउनुभएको थियो उहाँहरू हुनुहुन्छ चिफ गेस्टमा श्री रजत डालमिया जो उनी हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँनिर देख्नुहुन्छ तपाईँले संयोगिता सुब्बा, पछाडिबाट हामी देख्दैछौँ मणिकुमार सुब्बा अनि अन्यान्य अतिथिहरूलाई यो चित्र जुन प्रदर्शनी छ त्यो अवलोकन गराउने यहाँ कार्य भइरहेको छ।
र विशेष आजको यस कार्यक्रममा हाम्रा सम्माननीय आदरणीय एसडिओ साहबज्यूलाई स्वागत गर्दै हाम्रो बाहुलीबाट आजको यस कार्यक्रममा दीप प्रज्वलन। र जति पनि यस कार्यक्रम अन्तर्गत
यहाँनिर आजबाट सुरु भएको यो 4 दिवसीय चित्रकारिता एक प्रदर्शनी एवं बिक्री यो कार्यक्रममा यहाँ टाउन हलको यस सानो प्रेक्षागृह भनौँ यो हलमा यहाँनिर विभिन्न भावभङ्गीका चित्रहरू यहाँनिर प्रदर्शनीका निम्ति यहाँ राखिएको छ भनेदेखिको चित्रकारहरू यहाँनिर अहिले हामीले जानकारी पाएअनुसार कालेबुङ लगायत सिक्किम, दार्जिलिङ, डुवर्स, सिलगढी अनि विभिन्न ठाउँहरूबाट चित्रकारहरू आएर आफ्ना चित्र जसले जो आफ्नो प्रतिभा छ त्यो प्रतिभा हामी यहाँनिर उहाँले प्रदर्शनीका निम्ति यहाँ राखेका छन्।
यस कार्यक्रम अन्तर्गत
यो चित्रहरू बारेमा अहिले हामी तपाईँलाई यसका सर्जक जो छन् सर्जकबाट हामी तपाईँलाई जानकारी गराउनेछौँ भनेदेखिको अहिलेलाई एकपल्ट सरसर्ती यहाँनिर राखिएका चित्रहरू तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। जति पनि अतिथिहरू छन् अहिले भर्खरै मात्र यसको उद्घाटन भइसकेपछि अहिलेलाई यो जति पनि अतिथिहरू छन् उहाँहरूलाई यी प्रदर्शनमा राखिएका चित्रहरू अवलोकन गराउने यहाँनिर कार्य भइरहेका छन्। यहाँ स्वयं चित्रकारहरू स्वयंले मुख्य अतिथि श्री रजत डालमियालाई चित्रहरूको बारेमा सम्झाउने या बुझाउने कार्य यहाँनिर भइरहेको छ। काहीँ न काहीँ मुख्य अतिथि काहीँ न काहीँ उनी यो प्रदर्शनमा राखिएका चित्रकारिताबाट काहीँ न काहीँ उनी प्रभावित बनेका देखिन्छन्।
मैले किनेर पनि पढेँ कि नपढ्ने
अहिले हामीसित हुनुहुन्छ एकजना अतिथि हुनुहुन्छ श्रीमती सञ्जोगिता सुब्बा म्याम। यो आजको बाट जुन प्रदर्शनी जुन सुरु भयो नि है, यो चित्रकारिताको प्रदर्शनी जुन प्रकार राखेको छ यसलाई लिएर तपाईँको कमेन्ट के कस्तो छ?
यो जहाँसम्म मलाई यो चित्र आर्टिस्ट एसोसिएसन छ उहाँसँग मेरो धेरै अघिदेखि नै सम्बन्ध छ र कालिम्पोङमा र बाहिर विशेषमा स्पिक अबाउट कालिम्पोङ अनि कालिम्पोङको चित्रकारहरूले आफ्नो परिश्रम गरेर उनीहरूले पुरा चित्रहरू बनाउँछ, तर उनीहरूले एउटा प्लेटफर्म चाहिँ पाएको छैन उनीहरूको प्रदर्शन गर्ने र उनीहरूको प्रदर्शन साथसाथै उनीहरूको बिक्री भयो भने चाहिँ उनीहरूलाई उत्साह पाउँछ र उनीहरूको इकोनोमिक अपलिफ्टमेन्ट पनि हुन्छ। र त्यो चाहिँ अहिलेसम्म यहाँ कुनै बाटो पनि हेल्प भएको छैन र जति पनि प्रदर्शन गर्नुहुन्छ उहाँले आफ्नै प्रयत्नले चाहिँ गर्नुहुन्छ। र
उहाँहरूको जुन क्रिएसन छ नि चित्रकारिता कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो उत्कृष्ट छ उनीहरूको अघि, तर उनीहरूले चाहिँ त्यसलाई सोकेस गर्नु पर्यो अघि, जसमा कि हाम्रो कालिम्पोङदेखि पनि बाहिर गएर उनीहरूको प्रदर्शनहरू गर्नु सक्यो र उसलाई बिक्रीहरू पनि गर्नु सक्यो भने चाहिँ हाम्रो चित्रकारहरू माथि उठेर जान्थ्यो, देशको साथसाथै बाहिर पनि उनीहरूको विषयमा हाम्रो चाल पाउने थियो हाम्रो आर्टिस्टहरूको। हजुर
काहीँ न काहीँ उहाँहरू एक्सप्लोर भएर जाने थियो होइन, अलिकति उहाँहरूको पनि काहीँ न काहीँ उहाँहरूको एक हिसाबले एक त नाम बढेर जान्छ है, अर्को कुरो एक हिसाबले अर्को उहाँहरूको आर्थिक उयो पनि है पक्ष पनि धेरै सबल भएर जाने थियो भन्ने कुरोहरू के कम माने कमजोरी चाहिँ के जस्तो लाग्छ?
हजुर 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 हजुर। अब यहाँ गभर्मेन्टको पक्षबाट कुनै हेल्प छैन हो, सरकारी सहुलियत केही छैन।
माने सरकारी संरक्षण
अब तपाईँ हामीलाई थाहा भएको हो चित्रकारहरूको आर्थिक अवस्था त्यति राम्रो छैन अघि, उनीहरूलाई प्रोत्साहन गर्नुको लागि चाहिँ गभर्मेन्टकोबाट केही सहायता गर्यो भने राम्रो हुन्थ्यो है।
केही सहायता के पोलिसी हुनुपर्छ?
हजुर, त्यस्तो हुनुपर्थ्यो कि त टुरिज्म डिपार्टमेन्टबाट उनीहरूलाई आर्थिक सहायता दिएर उनीहरूको ठाउँ ठाउँमा गएर प्रदर्शनीहरू राखिदियो भने राम्रो हुने थियो र उहाँलाई नमात्र भएर पनि भावीमा जति पनि हाम्रो चित्रकारहरू आउँछ नानीहरू, युवाहरूलाई, युवतीहरूलाई, उनीहरूलाई पनि प्रोत्साहन हुन्थ्यो र उनीहरू अघि बढेर जाने थियो।
हुन्छ हुन्छ, बहुत बहुत धन्यवाद हजुर।
हवस्, thank you.
काहीँ न काहीँ हजुर हजुर हजुर, यो काहीँ न काहीँ यो पर्यटन क्षेत्रको निम्ति पनि यो चित्रकारिता काहीँ न काहीँ एउटा ठुलो एउटा टेवा हुनसक्छ, एउटा पक्ष हुनसक्छ।
It's important part of tourism also है खासमा।
तर अब यसलाई काहीँ न काहीँ एउटा सरकारी संरक्षण भनौँ या त एउटा नीति हुन्छ जुन त्यो नीतिको तहत चित्रकार अनि चित्रकारितालाई पनि एउटा के भनेदेखिको सरकारी संरक्षण र प्रवर्धन या सम्वर्धन यदि हुन सक्यो भनेदेखिको चित्रकार अनि चित्रकारिताको क्षेत्र धेरै फाटिलो भएर जाने, धेरै यो तपाईँको एउटा मौलिएर जाने एउटा सम्भावना छ। तर काहीँ न काहीँ अहिले अतिथि संयोगिता सुब्बाले उहाँले भन्नुभयो काहीँ न काहीँ संरक्षण, सरकारी संरक्षण छैन भन्ने कुरोहरू यो हामी तपाईँले देखिरहेको कुरो हो। र अहिले हामीले देख्दैछौँ यहाँ डाक्टर अभिजित सेवाले एसटिओ उहाँ पनि यहाँ आउनु भएको छ। अहिले हामी देख्दैछौँ उहाँ पनि यहाँको चित्रहरूलाई अवलोकन यहाँ गरिरहनु भएको छ। उहाँको पनि हामी मन्तव्य अहिले हामी लिनेछौँ।
श्री डाक्टर शेवाले हुनुहुन्छ। सर, आप आए, ये चित्रकला ये प्रदर्शनी जो है, आपके टिप्पणी, आपका मंतव्य क्या है?
आज हम यहाँ पेंटिंग एग्जीबिशन में आए और जो पेंटिंग एग्जीबिशन है वो 3 दिन चलने वाला है, 1, 2 और 3 तारीख। और यहाँ पे
4 तारीख समापन होगा।
4 तारीख को समापन होगा। 1, 2, 3 पूरे दिन रहेगा, 4 तारीख को समापन होगा। और इसमें हर तरीके की पेंटिंग्स यहाँ पे एग्जीबिशन हुई है। All the paintings right from the birth of the child, the emotions of the elder ones, even the love of the mother and the immaterial things like the moksha, nirvanas, all the concepts have been vividly expressed. So I am feeling speechless, like coming into this exhibition, and this is a really good opportunity for all the residents of the Kalimpong to come here and see like what our artists are capable of. So मैं आप सब लोगों को विनती करता हूँ, आह्वान करता हूँ कि आप आए कालिम्पोंग टाउन हॉल में और ये जो पेंटिंग एग्जीबिशन भरा है इसका सही में लाभ ले, ताकि हमारे जो पेंटर्स है, हमारे जो आर्टिस्ट्स है, उनको प्रोत्साहन मिले, उनको एक ऊर्जा मिले, नई ऊर्जा, ताकि वो अच्छा और नया काम और मजबूत काम कर सके। और यही तो प्रोत्साहन है जिनकी वजह से आर्टिस्ट को एक अलग सी ऊर्जा मिलती है। तो फिर हम सब लोगों को विनती करते हैं, सब लोगों का आह्वान करते हैं, ये जो पेंटिंग एग्जीबिशन है यहाँ पे आप जो पेंटिंग आपको पसंद आए वो ख़रीद भी सकते हैं। तो आप सब लोगों को आह्वान है कालिम्पोंग वासियों को कि आप यहाँ पर आए और ये जो पेंटर्स है, ये जो आर्टिस्ट है, उनका हौसला बढ़ाएं।
सर, बहुत बहुत धन्यवाद। अत्यन्तै राम्रो कुरा गर्नुभयो एसडिओ साहबले कि जति पनि कलाप्रेमीहरू छन् उहाँहरू एकपल्ट यहाँ माने टाउन हलमा जुन यो 4 दिवसीय चित्रकारिता प्रदर्शनी यहाँ राखिएको छ, त्यो चित्रकारिता कहीँ न कहीँ यो हेर्नको निम्ति आउन् र यदि मन पऱ्यो भनेदेखिको यसलाई माने किनेर घरमा लगेर सजाउन् यी चित्रहरूलाई। यसले गर्दा कहीँ न कहीँ उहाँ यही नै कलाकारहरूलाई हामीले समाजले दिने, समाजले सघाउने भनौँ, समाजले गर्ने प्रोत्साहन नै यो चित्रकारिता जति पनि यहाँनिर छ, सिर्जनाहरू जति पनि छ, यसलाई किनेर लगिदियो भनेदेखिको कहीँ न कहीँ कलाकारहरूलाई एउटा प्रोत्साहन हुनेछ, उहाँहरूलाई एउटा हौसला प्रदान हुनेछ, ताकि यो उहाँहरूले यस्ता सिर्जनाहरू फेरि फेरि अन्य अझै राम्रो उहाँहरूले चित्रकारिता गर्न सक्छन्, यस्ता अझै धेरै सिर्जनाहरू लिएर उनीहरू आउन सक्छन्। अहिले एसडिओ साहब डाक्टर अभिजित शेवालेले अत्यन्तै सुन्दर कुरा गर्नुभएको छ र यहाँ एसडिओ साहबसित उहाँका साथीहरू महाराष्ट्रबाट पनि यहाँ आउनु भएको छ। उहाँले सुन्नुभएको छ कि यहाँ पेन्टिङ एक्जिबिसन हुँदैछ भनेर सुनेर यहाँ एसडिओ साहबसँग आउनुभएको छ। सर, आप
अबे नितिन, डॉक्टर नितिन।
कहाँ से सर?
पुणे, महाराष्ट्र।
अच्छा, आपने तो एसडिओ साहब से सुना होगा कि पेंटिंग एग्जीबिसन हो रहा है, आपने देखा, कैसा लगा सर?
पेंटिंग बहुत ही खूबसूरत है, बहुत ही एकदम कीनली ड्राइंग है सब चीज़ें, और बहुत लाइव थिंग जैसे हम देख रहे हैं वैसी एकदम बहुत ही खूबसूरतली ड्राइंग किया हुआ है। तो यहाँ जैसे आए हम, जैसे खूबसूरती यहाँ की नेचर की, वैसी पेंटिंग एकदम दिख रही है।
पेंटिंग देख के आपको कालिम्पोंग को समझने में थोड़ा माने सहज होगा।
जैसा कालिम्पोंग एग्जैक्टली रिफ्लेक्ट हुआ है पेंटिंग्स में कालिम्पोंग, और खूबसूरत दिखने लगा है कालिम्पोंग हमें उस पेंटिंग की वजह से।
कहीँ न कहीँ उहाँ पुणेबाट आउनुभएको पाहुना हो। यो पेन्टिङ हेरेर कहीँ न कहीँ यो पेन्टिङमा कालिम्पोङ प्रतिबिम्बित हुन्छ अथवा रिफ्लेक्ट हुन्छ भन्ने कुरा उहाँले अत्यन्तै सुन्दर कुरा यहाँ गर्नुभएको छ। त्यस्तै प्रकारले अन्य एकजना उहाँका साथी आउनुभएको छ। सर, आपका शुभ नाम सर?
डॉक्टर सचिन।
आप भी पुणे से सर?
यस।
अच्छा सर, आपने पेंटिंग आपने देखा, आपका माने कमेंट?
सर, बेसिकली एग्जीबिशन देखने के बाद इधर का जो लोकल कल्चर और जो ट्रेडिशन है वो सारे पिक्चर में दिखाई देता है। Exactly, means like starting from the basic expressions to the beauty of the nature, the artist have captured all the moments very perfectly. And like even I am an artist, but basically I am a doctor, but I love drawing sketches.
अच्छा, आप भी
So I can like realize the what is the beauty of all the pictures. So all the pictures are very amazing and they are like very natural.
आपका फ्रेंड ने बताया कि ये चित्र में जो जब पेंटिंग है इसमें कालिम्पोङ रिफ्लेक्ट होता है।
Correct. See, basically we are from metro cities and like we haven't seen such a beauty in Mumbai or Pune, right? So like when we come here, like all the mountains and the natural beauty that we can see in all the pictures. So it is basically, I would say, a kind of, this is a summary of all the Kalimpong. Like if one has to tour the Kalimpong, he can visit the exhibition. So it is that nice. Thank you, sir.
बहुत बहुत धन्यवाद। यहाँ हुनुहुन्थ्यो, उहाँ पनि डाक्टर हुनुहुन्छ, डाक्टर हाम्रो एसडिओ साहब हुनुहुन्छ, डाक्टर अभिजित सेवालेका उहाँ साथीहरू मित्रहरू हुन्। यहाँ कालिम्पोङ आउनु भएको बेलामा यो पेन्टिङ एक्जिबिसन हुँदैछ भनेर सुनेपछि उहाँहरू पनि आउनुभएको थियो। अनि आउनु भएर यो हेरिसकेपछि काहीँ न काहीँ उहाँहरूले पनि एउटा राम्रो एउटा कमेन्ट उहाँले गर्नुभएको छ। काहीँ न काहीँ यी पेन्टिङहरूमा, यो चित्रकारितामा काहीँ न काहीँ हाम्रो कालेबुङ यहाँनिर प्रतिबिम्बित भइरहेको उहाँहरूले अनुभव गर्नुभएको छ। त्यस्तै अतिथिहरूमध्येमा एकजना अहिले हामीसित हुनुहुन्छ, मनिटर्सका संस्थापकहरू उहाँ यहाँ हुनुहुन्छ, श्री मणिकुमार सिंह, उहाँ पनि हुनुहुन्छ। तपाईँ एज अ अतिथिको रूपमा आउनु भएको छ है।
हजुर
यो चित्र प्रदर्शनी जुन राखिएको छ यसलाई लिएर तपाईँको कस्तो लाग्यो है?
हजुर,
तपाईँको
एकदमै सुन्दर, सुन्दरमा सुन्दर, महासुन्दर रहेछ। खुसीमा एकदम खुसी लाग्यो कि हाम्रो यहाँको दाजुभाइहरूले यतिको राम्रो चित्रकला गर्नुहुँदो रहेछ है। मैले आज फर्स्ट टाइम मात्रै म आज चित्रकला प्रदर्शनीमा फर्स्ट टाइम आज आउँदैछु। अरू धेरै यो चित्रकला कला प्रदर्शनी भएको थियो, म आउनु पाइनँ। तर आज यो हाम्रो साथीभाइले निमन्त्रणा दिनुभएको खण्डमा म आज उपस्थित भएर एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। अब अझै पनि अझै हाम्रो साथीभाइले योभन्दा राम्रो पनि सायद अब हामीले यसरी हेऱ्यौँ भने अझै उहाँहरूले अब प्रोत्साहन भएर राम्रो अझै गर्नुहुन्छ भन्ने आशा राख्दछु। ल ल
यो चित्रकारिता आम अरू चित्रकला प्रेमीहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ? यो त स्वयं बिक्रीको लागि नै राखेको रहेछ,
हजुर, यसमा चाहिँ अब हेरेर अब अलिकति सबैजनाले अलिअलि भए पनि एउटा केही न केही एउटा लिइदिनु भयो भने एकदमै राम्रो, किनभने उहाँहरूलाई पनि एउटा लागत निक्ल्यो भने बहुत ठुलो कुरो हो। किन लागत निक्ल्नु जरुरी पनि छ, किन सबै परिपक्व भएको त कोही पनि छैन र अलिअलि कसैले पनि योगदान गरेर कसैले लिइदिनु भयो भने राम्रो। हामी पनि विचार गर्दैछौँ, हामी एउटा केही न केही एउटा हामी एउटा यहाँबाट यो गरिदिउँ, 2-4 दिनभित्र एउटा रहेछ, 3-4 दिनको प्रोग्राम रहेछ।
यो 4 दिनको। हजुर,
त्यसमा हामी बिचमा आएर हाम्रो संसारबाट एउटा केही न केही एक दुईवटा किन्ने हाम्रो इच्छा गरेर राखेको छौँ, सल्लाह गरेर चाहिँ।
कहीँ न कहीँ यहाँ हुनुहुन्थ्यो श्री मणिकुमार सिंह, मनिटर्सका संस्थापक हुनुहुन्छ। उहाँ पनि यहाँ एकजना अतिथिको रूपमा यहाँ आउनुभएको छ। कहीँ न कहीँ यहाँ राखिएका जति पनि चित्रहरू छन् सबै अत्यन्तै सुन्दर सुन्दर छन्। अनि उहाँहरूले यो पनि भन्नुहुन्छ जति पनि चित्रकला प्रेमीहरू छन् उहाँलाई एउटा आह्वान गर्नुभएको छ। यसै पनि यी जति पनि चित्रहरू छन् अब यो सबैले आफ्नो घरमा लगेर सजाउन चाहन्छन् या त राख्न चाहन्छन् है। तर कतिजनाले भनेदेखि अब त्यो कुरो उहाँको निम्ति गौण भइदिन्छ, तर पनि उहाँहरूको एउटा आह्वान उहाँ गर्नुहुँदैछ कि सबैले एउटा न एउटा चलचित्र यदि किनेर लगिदियो भनेदेखिको यी कलाकारहरू जो छन् उहाँलाई धेरै टेवा पुग्नेछ, उहाँलाई धेरै माने प्रोत्साहन हुनेछ भन्ने कुरो उहाँको एउटा आह्वान छ श्री मणिकुमार सिंहको। र त्यस्तै प्रकारले अहिले हामी तपाईँलाई अन्य अतिथिको पनि हामी मन्तव्यहरू हामी तपाईँ लिएर तपाईँको समक्ष हामी आउनेछौँ। सोही प्रकारले यहाँ माने टाउन हल भनौँ या तपाईँ इन्फर्मेसन डिपार्टमेन्टका अधिकारी एकजना हुनुहुन्छ, हाम्रो लेप्चा बाबु हुनुहुन्छ, एमटी लेप्चा सर। सर, यो एक्जिबिसनमा तपाईँ पनि अहिले हेर्नु हुँदैछ है, यो जुन प्रकारको पेन्टिङ एक्जिबिसन जुन छ, पहिले त भनिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई, तपाईँको
यो त एकदमै राम्रो लाग्यो मलाई हो। म पनि अलिअलि आर्ट्समा रुचि राख्ने मान्छे हो र यो जति पनि प्रदर्शनी गरेको छ बहुतै राम्रो छ र हाम्रो कालिम्पोङ जिल्ला स्तरीय भन्दा पनि स्टेट लेभलसम्म जाने आर्ट्सहरू छ र यो जति पनि आर्टिस्टहरू छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी प्रदर्शनी राखिदिएकोमा। धन्यवाद।
बधाई पनि दिनुहुन्छ है, धन्यवाद।
बधाई पनि दिँदैछु।
अनि बधाई दिन्छु। उहाँ हुनुहुन्छ एमटी लेप्चा सर, यहाँ उनी यहाँ सूचना एवं सांस्कृतिक विभागका अधिकारी हुनुहुन्छ। त्यस्तै प्रकारले अन्य अहिले हामी हुन्छ सर, धन्यवाद। अब हामी आजको मुख्य अतिथि श्री रजत डालमियाको हामी प्रतिक्रिया हामी लिन गइरहेका छौँ। र आजको यो आजबाट जुन सुरु भएको 4 दिवसीय जुन चित्रकारिता प्रदर्शनी एवं बिक्री जुन कार्यक्रम यहाँ छ, यसको प्रमुख अतिथि हुनुहुन्छ श्री रजत डालमियाज्यू। उहाँको बाहुलीबाट अहिले उद्घाटन भइसकेपछि उहाँको हामी प्रतिक्रिया लिने हामी कोसिस गरौँ। सर, यो आजबाट जुन 4 दिनको जुन यो प्रदर्शनी सुरु भएको छ है, पेन्टिङको एक्जिबिसन कम सेल यो सुरु भएको छ। तपाईँ एकजना अतिथिको, मुख्य अतिथिको रूपमा तपाईँ आएर यो शुभारम्भ तपाईँले गरिदिनु भएको छ है। यसमा पहिलो तपाईँको फर्स्ट कमेन्ट अलिकति बताइदिनुहोस्।
हजुर, मलाई सबभन्दा ठुलो त it's a big privilege for me है, as a local guy and being not very famous in anything like that, and उनीहरूले मलाई रोजाउनु भयो यहाँको लागि। It is धेरै धेरै धन्यवाद छ उनीहरूलाई, चुरामणि भाइलाई, उहाँ दाजुलाई। उहाँहरूले भन्नुभयो कि अनि we want someone who understands painting भन्नुभयो। So I was a small time painter in school. I used to do painting मेरो स्कुलमा। So I feel they need a platform basically, and यसले I think this एक्जिबिसनले पनि it gives a platform for them to expose themself. के रहेछ उनीहरूले उनीहरूको कला देखाउनु सक्नुहुन्छ। मान्छेले स्कुलमा जसरी साइन्स पढ्छ त्यो त किताबमा लेखेको हुन्छ, they can do whatever they like, आफूले पढ्यो म्याथ्स गरेको जस्तो हो, 2 by 2 plus 2 is equal to 4 भनेर। यहाँ चाहिँ के हुन्छ कि उनीहरूले आफ्नो हृदयबाट आफ्नो दिमागको र आफ्नो इमेजिनेसनलाई क्रिएट गर्नु सक्छ, देखाउनु सक्छ।
भावनालाई
हजुर, yeah, so I think this is bigger hobby or an profession than any other profession, मलाई चाहिँ त्यस्तो लाग्छ।
चित्र यो जति पनि हेर्नुभयो है, कस्तो लाग्यो तपाईँलाई?
हजुर,
कस्तो कस्तो चाहिँ चित्र लाग्यो तपाईँलाई पहिला?
नो सी, यहाँ के देख्दैछु भन्दाखेरि some of them are very good in nature painting है, नेचुरल पेन्टिङ्सहरू बनाउनु हुँदो रहेछ। पोर्ट्रेट गर्ने भाइ पनि त्यहाँ पर एउटा सिक्किमको दाजु देखेँ मैले, उहाँको नक्सा हेरेँ, it was very good. तर यति नै हो, उहाँ मलाई चाहिँ के लाग्छ भने हाम्रो सानो जग्गाले, हाम्रो सानो जग्गामा एक्सपोजर चाहिँ बेसी छैन, उहाँको कलाको मतलब भ्याल्यु पाउँदैन यहाँ एउटा। त मेरो चाहिँ यही इच्छा छ, मैले अब if possible कहीँ गर्नु सक्यो भने चाहिँ उहाँहरूको आर्ट एक्जिबिसनलाई चाहिँ कालिम्पोङबाट बाहिर लगेर दिएर अलिकति काहीँ मेरो रिसोर्सहरूले मिलेर चाहिँ अलिकति बाहिरको मान्छेलाई देखाइदिनु सक्यो भने चाहिँ I think they will get a better market for this place. हजुर हजुर,
अन्त्यमा यो एसोसिएसनलाई तपाईँकोबाट के सजेसन, एउटा मेसेज के छ?
होइन, उहाँसँग मैले अहिले भर्खर कुरा गर्दाखेरि त्यो लाग्यो मैले कि जसरी टुरिस्ट सिजन आउँछ, हाम्रो मान्छेले टुरिस्टले पनि आजसम्म त खालि डेलो देख्छ, दुर्पिन देख्छ, यहाँको लोकल कल्चर केही पनि देख्दैन। हामी जसरी बाहिर घुम्नु जान्छौँ, के भन्छ केरला गयौँ, कहाँ कहाँ गयौँ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्लेटफर्मै हुन्छ लोकल आर्टिस्टहरूको लागि, लोकल कल्चर देखाउने। त्यो चाहिँ I think it is lacking in Kalimpong. So अलिकति हाम्रो गभर्मेन्टले मिलेर या लोकल बडिजहरूले मिलेर त्यस्तो केही एउटा डिस्प्ले सेन्टर बनाइदिनु सक्यो भने चाहिँ I think tourist आउँछ, हेर्छ पनि, किन्छ पनि, अन्त रमाएर यो चिजलाई आफ्नो बाहिर लगेर पनि जान्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
काहीँ न काहीँ हुन्छ, बहुत बहुत धन्यवाद है। काहीँ न काहीँ उहाँले पनि त्यही कुरा गर्नुभयो, यसलाई प्रमोसन गर्नुपर्ने, काहीँ न काहीँ यसलाई संरक्षण गर्नुपर्ने, यसलाई सम्वर्धन गर्नुपर्ने कुरामा अहिले यहाँ आजको मुख्य अतिथि रजत डालमियाज्यूले पनि त्यही कुरा यहाँ गर्नुभयो। र अब हामी र त्यस्तै पनि एकजना अतिथि यहाँ अहिले पनि यहाँ आउनु भएको छ। सरको शुभ नाम सर?
मेरो मोहन कुमार लाबर हो मेरो।
ए अच्छा, यहाँ जुन तपाईँ आउनुभएको छ एज अ गेस्ट आउनुभएको, हजुर, यो जति पनि चित्रहरू यहाँ राखिएका छन् विभिन्न चित्रकारहरूको है, प्रतिमा, उहाँको चित्रहरूलाई तपाईँले हेर्नुभयो अघि, कस्तो लाग्यो तपाईँको आफ्नो अभिव्यक्ति बताइदिनुहोस्।
एज ए गेस्ट आएको छु आज। हजुर हजुर हजुर। आज म यो जुन चाहिँ कार्यक्रम गरेको छ कालिम्पोङ आर्टिस्ट एसोसिएसनले है, यसमा भागीदारी हुनु चाहिँ म एकदम खुसी लागिरहेको छु। किनभने अब यस्तो प्रकारको कार्यक्रम अरू कसै कुनै संस्थाले पनि गरेको छैन हो कि। र बिचरा यहाँ हाम्रो कालिम्पोङको आर्टिस्टहरूले चाहिँ वर्षौँ वर्षैपछि चाहिँ अघि भनिहालेँ, यहाँ 2008देखि स्टार्ट गरेको छ र अहिले पनि लगातार गरिरहेको छ। त यहाँ आएर हेर्दाखेरि चाहिँ उहाँहरूको कोसिस, उहाँहरूको प्रयत्न कति राम्रो। अहिले डिजिटल एजमा पनि उहाँहरूले हातले यति मिहिनेत गरेर, यति समय दिएर होइन गरिरहेछ, बहुत खुसी लाग्यो। र मेरो यो अझै यो स्टुडेन्टहरू स्कुलको आएर नि उहाँहरूले हेरेर यतापट्टि अलिक उनीहरूले अलिकति ढल्किनु भयो भनेदेखि कति राम्रो हुने थियो जस्तो मलाई लाग्यो। हुन त भोलि एउटा वर्कसप क्लास राखेको रहेछ, कतिजनाले यहाँ सिट एन्ड ड्र गर्ने प्रोग्राम गर्ने छ, त्यो एकदमै राम्रो। र अघि एसडिओ साहब पनि आउनुभएको थियो, त उहाँसँग पनि कुराहरू भयो, कतिवटा उहाँको अब यहाँ असुविधाहरू फेस गरिरहेको छ आर्टिस्ट एसोसिएसनले, र त्यो कुरा पनि मैले उठाएँ उहाँसँग पनि, र उहाँले म भर्सक प्रयत्न गर्छु त भन्नुभएको छ है, हेरौँ। र आज यहाँ उपस्थित भएर चाहिँ एकदम खुसी लागिरहेछ मलाई, यति राम्रो राम्रो प्रदर्शनी छ है चित्रकला।
काहीँ न काहीँ हुन्छ, धन्यवाद है सर।
हजुर।
काहीँ न काहीँ आर्टिस्टहरूलाई एउटा प्रेरणा भनौँ या त प्रोत्साहन प्रदान गर्नका निम्ति कला प्रेमीहरूको आगमन यहाँ हुनु जरुरी छ भन्ने कुरो यहाँ सरले अहिले बताउनु भएको छ। त्यस्तै प्रकारले अन्य अतिथिहरूको पनि हामी मन्तव्य लिन गइरहेका छौँ। र यो पेन्टिङ एक्जिबिसनमा टुरिस्टहरू पनि यहाँनिर आइरहनु भएको छ। यहाँ हामीसित एकजना हुनुहुन्छ। सर, आप कहाँ से आए सर?
हम कलकत्ता से आए हैं, टूरिस्ट हैं। तो देखा कि ये टाउन हॉल में एक पेंटिंग एग्जीबिशन हो रहा था। I think from 1st of to 4th June ये पेंटिंग हो रहा है, तो इसीलिए हम लोग देखने आए हैं।
आपने जितना भी देखा अभी तक कैसा लगा सर?
बहुत ही अच्छा है, पर्टिकुलरली the portrait paintings जो है वो काफ़ी अच्छा है, काफ़ी अच्छा है, स्टैंडर्ड्स काफ़ी हाई।
यहाँ का माने कालिम्पोङको माने हिल का जो कलाकारों का माने हुनर कैसा लगा सर?
They are excellent, काफ़ी अच्छा पेंटिंग मैं देखने को मिला। I think कि और भी अच्छा हो सकता है, बट जो है it is really a very good standard.
अच्छा है, बहुत बहुत धन्यवाद सर। उहाँ कलकत्ताबाट आउनुभएको, घुम्नु आउँदाखेरि यहाँनिर कालिम्पोङ टाउन हलमा यो 4 दिवसीय एक्जिबिसन माने पेन्टिङ एक्जिबिसन लगाएको छ भन्ने कुरो सुनेर उहाँहरू आउनुभएको रहेछ। र यो 4 दिवसीय जुन पेन्टिङ एक्जिबिसन छ, यो अहिलेसम्म हामीले तपाईँहरूलाई विभिन्न अतिथिहरूको मन्तव्यहरू हामीले लिएर माने तपाईँहरूको समक्षमा हामीले राख्यौँ र जम्मै चित्रकारिता आज जे जति छ यसको बारेमा अहिले हामी गोटा गन्ती नै भनौँ चित्रकलाहरूको बारेमा हामी जानकारी लिनेछौँ। यो 4 दिवसीय तपाईँको चित्रकारिता जुन प्रदर्शनी यहाँनिर छ, यसको संयोजक श्री चुडामणि लाबर अहिले हामीसित हुनुहुन्छ। सर्वप्रथम गोर्खा च्यानलमा तपाईँलाई हामी स्वागत जनाउन चाहन्छु।
हस्, thank you, नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई।
यो जुन जति पनि चित्रहरू जुन राखिएको छ है, यहाँनिर हामीले सुन्नु तपाईँको आफ्नो पनि चित्रहरू यहाँनिर राखिएको छ होइन?
हजुर, मेरो पनि चित्रहरू छ यहाँनिर।
है,
हामी टोटल आर्टिस्ट एसोसिएसनबाट हामी 36 जना हामी मेम्बर छौँ टोटल होइन।
यो कालिम्पोङमा
कालिम्पोङबाट अब हाम्रो कालिम्पोङ आर्टिस्ट एसोसिएसनको कालिम्पोङको मेम्बरहरू चाहिँ 36 जना छ। त्यसको बादमा फेरि यसपालि हामीले स्टेट लेभलको लेभलमा यो चित्रकला प्रदर्शनी गर्ने हुनाले हामीले बाहिर स्टेट्सहरूबाट पनि मगाएको छौँ र बाहिरको आर्टिस्टहरू पनि आउनु भएको छ।
आउनु भएको छ है।
हजुर
हामीलाई अलिकति बताइदिनुहोस् दर्शकवृन्दलाई कि विशेष गरी यो आर्टिस्टहरू छ, आर्ट्सहरू जति पनि छ है, यो आर्ट्सहरू के कस्तो खालको आर्ट्स हो, कुन भावभङ्गीमा रचिएको यो माने कलाहरू हुन्, अलिकति
हजुर, यो जति पनि अब कालिम्पोङ अहिले आज प्रदर्शनी हुन गइरहेको छ, कालिम्पोङमा जति पनि अब चित्रकला मतलब पेन्टिङ गर्ने आर्टिस्टहरू छन्, उनीहरू चाहिँ अहिलेसम्म चाहिँ जति पनि छ सबैजनाले रियलिस्टिक पेन्टिङहरू गर्छन् है। र अब रियलिस्टिक पेन्टिङ गर्दा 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 मान्छेले भन्छ कि अब चित्र मतलब यो आर्टको फिल्डमा चाहिँ त्यो रियलिस्टिक पेन्टिङ गर्दा गर्दा वाक्कै भइसकिसकेपछि चाहिँ मान्छेहरू चाहिँ अब्सट्र्याक्ट पेन्टिङ, कन्टिनेन्टल पेन्टिङ्सहरू यस्तो खालकोहरू इमेजिन गरेर चाहिँ पेन्टिङहरू गर्छन्। तर त्यो अब्सट्र्याक्ट पेन्टिङहरू नगरेर, मोडर्न आर्ट्सहरू नगरेर चाहिँ आजको दिनमा चाहिँ जति पनि हाम्रोमा पेन्टिङहरू छ कालिम्पोङको आर्टिस्टहरूबाट बनिएको, त्यो चाहिँ जम्मै रियलिस्टिक पेन्टिङहरू, रियलिस्टिक वास्तविकतामाथि र प्रकृतिमाथि मात्रै बेस गरेर बनिएको पेन्टिङहरू चाहिँ प्रदर्शन हुँदैछ।
त्यो प्रकारको मलाई अलिकति बताइदिनुहोस्। जस्तै एकजना यहाँ आर के अरे यो
यो आर करल, यो उहाँ चाहिँ अब हामीले फर्स्टमा उहाँको नक्सा यहाँ बाहिर राखेको चाहिँ किनभने भिजिटर्सहरूलाई सर्वप्रथम उहाँको एउटा यसो उयो हेर्नु पाउँ, मौका पाओस् भनेर कि उहाँ चाहिँ कालिम्पोङकै आर्टिस्ट हुनुहुन्छ रमेश करल। रमेश करल चाहिँ आर्ट सँगसँगै उहाँले चाहिँ यस्तो डलहरू, ह्यान्डिक्राफ्ट्सहरू चाहिँ कालिम्पोङमा बनाउने मान्छे ऊ मात्रै थियो कालिम्पोङमा है। ह्यान्डिक्राफ्टमा जस्तै अब त्यो रुईहरू हालेर, लुगाहरू हालेर, स्टिक, बाँसको स्टिक लगाएर बनाएर चाहिँ यो बिक्रीहरू गर्थ्यो र त्यसैले नै जीविका पनि उसले चलाउँथ्यो। र गत वर्ष चाहिँ उसको आकस्मिक निधन भएको कारणले गर्दाखेरि चाहिँ आजको चित्रकला प्रदर्शनी पनि हामीले उहाँलाई समर्पित गरेर चाहिँ हामी राखेको हौँ। उहाँ चाहिँ रमेश करल हुनुहुन्छ।
रमेश करल हुनुहुन्छ है।
रमेश करल
त्यस्तो प्रकारले यो यहाँ रहेछ एक के भने सामसिङ
सामसिङे, उहाँ चाहिँ जोरथाङबाट आउनुभएको आर्टिस्ट हो, जोरथाङ, हजुर सिक्किमबाट, जोरथाङबाट आउनुभएको।
सिक्किमबाट। यहाँनिर एकजना नानीका आमा यहाँनिर देखाएको छ है।
हजुर, यहाँ चाहिँ अब रियलिस्टिकमाथि नै आधारित छ यो पनि होइन। यो चाहिँ पासाङ शेर्पा हुनुहुन्छ, उहाँ नाम्चीमा अहिले चाहिँ रिटायर्ड हुनुभयो। रिटायर हुनुभएर उहाँ चाहिँ एचआरडिडीमा काम गर्नुहुन्थ्यो सिक्किम गभर्मेन्टमा, र अहिले रिटायर हुनुभएर अहिले उहाँले उहाँबाट पठाइदिनु भएको। हजुर, यो शिव छेत्री भाइ गान्तोकबाट आएको पेन्टिङ हो। यो चाहिँ ओइलमा हो, ओइलमा अब यो स्टिल लाइफ पेन्टिङ भनौँ। हजुर,
यस्तै प्रकारले यहाँ थुप्रै
यो पनि आस सामसिङे वा जोरथाङबाट बनाउनु भएको। उहाँले अहिले भर्खर ल्याएर यहाँ राख्नु भएको छ, तर मैले यसको थिम चाहिँ मैले बुझेको छुइनँ। अहिले उहाँलाई फेरि भेटेर उहाँलाई सोधेर बताउन सक्नुहुन्छ होला।
बताउन सकिन्छ है। त्यस्तै प्रकारले यहाँ थुप्रै
हजुर, यहाँनिर आज हामीले यो राखेको चाहिँ लास्ट इयरमा हामीले यहाँनिर वर्कसप गरेको थियौँ, कार्यशाला पनि राखेको थियौँ। यसपालि पनि छ कार्यशाला। म तपाईँहरूको च्यानल मार्फत म सम्पूर्ण आर्ट लभरहरूलाई, कालिम्पोङवासीहरूलाई म यो जनाउन चाहन्छु कि यो आजदेखिको 1 तारिकदेखि लिएर 4 तारिकसम्ममा यो आर्ट एक्जिबिसन कम सेल हुनेछ। यसमा एक्जिबिसन मात्र नभएर भोलि चाहिँ 2 तारिकको दिन चाहिँ सिनियर आर्टिस्टहरूबाट चाहिँ कार्यशाला हुनेछ यहीँ टाउन हलमा वर्कसप। र कस्तो प्रकारले नक्सा गर्नुपर्ने सबैजनालाई म आमन्त्रित गर्छु। च्यानलको मार्फत म तपाईँहरूलाई निम्ताउनु।
यो लाइभ आर्ट हो
लाइभ आर्ट भोलि चाहिँ लाइभ आर्ट हुनेछन्। हजुर,
यो भोलि हुनुहुन्छ है। ठिक छ। त्यसो भए अब हामी भित्र पनि छ है। यहाँनिर एकजना वृद्धको यो चित्र राखिएको
यो हाम्रो कालिम्पोङको रतन भट्टराई हुनुहुन्छ, आर्टिस्ट भाइ हुनुहुन्छ रतन भाइ। उहाँले एकजना एउटा बेगर, एउटा माग्ने छ बुढो मान्छे, उसको माथि चाहिँ उसले चाहिँ प्रतिबिम्बित गरेको।
है। यहाँनिर भित्र जुन आर्ट्सहरू राखेको छ त्यसको बारेमा पनि हामी यहाँ चुडामणि के अरे लाबरबाट हामी जानकारी लिनेछौँ। यहाँ बाहिरबाट हामी सुरु गरौँ है। यतापट्टि जुन राखिएको छ अलिकति पहिले बताइदिनु। यहाँ गणपतिको सुरुबाट गर्नु।
यो चाहिँ गणपतिबाट हामी सुरु गर्दा गणपति बनाउने यहाँ रतन आर्टिस्ट उहाँ हुनुहुन्छ
यहाँ
है।
त्यस्तो प्रकारले
यो चाहिँ अब स्टिल लाइफहरू मात्रै छ, यसको केही पनि छैन। यसमा चाहिँ आफ्नो आर्टिस्टले आफ्नो टेक्निक र आफू कतिको परिपक्व छ यो काममा भनेर त्यो मात्रै प्रदर्शन गर्नुभएको, यसमा कुनै थिम चाहिँ छैन।
थिम छैन हजुर।
हजुर,
ठिक छ। यस्तो प्रकारले एकजना
यो हेम खवास दाजु हुनुहुन्छ, एउटा सिनियर आर्टिस्ट हुनुहुन्छ हेमको। उहाँ is very popular in making a portrait है, पोर्ट्रेटमा चाहिँ अन्त उहाँले गर्नुहुन्छ यस्तो।
पोर्ट्रेटमा है। हजुर। त्यस्तै प्रकारले यहाँ फेरि भगवान्
यहाँ शिव छेत्री गान्तोकमा स्कुल टिचर हुनुहुन्छ, सेन्ट एनिज स्कुलमा। उहाँको यो भित्र स्यान्ड हालेको छ, स्यान्ड बलुवा, यो चाहिँ स्यान्ड आर्ट भन्छ यसलाई चाहिँ।
स्यान्ड भनेको बलुवा। अच्छा, ए हजुर,
यो स्यान्ड आर्ट चाहिँ यो एकदमै टिपिकल हो। यो यस्तो खालको काम गर्ने सायद यो हाम्रो ग्रुपमा चाहिँ शिव छेत्री मात्रै हुनुहुन्छ।
बलुवा है, स्यान्ड आर्ट पनि भन्छ है।
हजुर, यो चाहिँ हाम्रो रमेश थापा, आर्टिस्ट रमेश थापाको।
एकजना जम्ले नानीले है स्तनपान गरिरहेको रहेछ है।
हजुर
लिम्बुनी महिला होला है, लिम्बुनी उयसमा रहेछ।
हजुर,
यो डाँफे हो यो
यो डाँफे, हजुर हजुर,
है। त्यस्तो प्रकारको छ।
यो मेजेस्टिक माउन्ट मेजेस्टिक कञ्चनजङ्घाको टाइटल दिएको छ। यो पनि गान्तोकबाट शिव छेत्रीले बनाउनु भएको, शिव छेत्री। हजुर, यो आसाम सामसिङ, हजुर सामसिङको, हजुर उहाँ जोरथाङबाट।
सामसिङे जोरथाङका उहाँ हुनुहुन्छ है।
अन्त यो हर्कबहादुर मगर, हर्कबहादुर मगर यो आर्टिस्ट चाहिँ हुनुहुन्छ रिनकबाट, सिक्किम, रिनक सिक्किमबाट उहाँले बनाउनु भएको।
सिक्किम।
यो एक्राइलिक र ओइलमा मिक्स मिडियामा बनाउनु भएको छ। यो पनि हर्कबहादुर मगरकै हो। यो हेमखवास दाजुको आर्टिस्ट, हेमखवास गान्तोकको हुनुहुन्छ।
यहाँ कालिम्पोङकै हुनुहुन्छ हौ? गान्तोककै हुनुहुन्छ है।
हजुर, यो स्टिल लाइफ ओइल वर्क हो यो क्यानभसमा।
अच्छा, है।
हजुर, यो चाहिँ the green valley, यो मेरै मैले बनाएको।
यो त हजुरको जस्तो लाग्यो। यो ग्रिन भ्यालीको सुन्दर चित्र स्वयं चुडामणिज्यू स्वयंको क्रिएसन यहाँनिर हामीले देख्दैछौँ।
यो टिका प्रधान
टिका प्रधान कालिम्पोङ आर्टिस्ट एसोसिएसनका मूल सचिवले बनाउनु भएको यो।
सचिव, हजुर यो लासाको होइन है, लासा,
हजुर, यो लासाको, हजुर, पोटाला होइन, म गएको थिइनँ, तर यो पोटालाको यसरी पेन्टिङ गर्ने मैले आर्टिस्टहरू धेरै अलिक कम्ती देखेको थिएँ नि।
ए लासा जानुभएको थियो क्या तपाईँ? पोटाला, अच्छा अच्छा,
अन्त मलाई पनि एउटा जमर्को लाग्यो कि यो पोटालाको बनाइ हेरौँ भनेर। यो बनाउँदा बनाउँदा 7 महिना टाइम लाग्यो यो बनाउनुमा। यति डिटेल्स वर्क, यसको खिर्की र दैलोहरूको गन्तीमा छ यो।
हो र जो रियलमा जति छ त्यति नै खिर्की दैलो
हजुर, पुरा गिन्तीमा हिसाब किताबमा जति छ यो पोटालाको। यो पोटाला चाहिँ युनेस्को हेरिटेज बिल्डिङ पनि मानिलिएको छ है।
ए हजुर
र यसमा रेड प्यालेस पनि भन्छ एकपट्टि। यसमा Dalai Lama, his holiness Dalai Lama 14 पहिलाको एउटा उसको रेसिडेन्स पनि थियो र एडमिनिस्ट्रेटिभ बिल्डिङ पनि यहीँ थियो है। अहिले चाहिँ होटल, अब चाइनाले लिएर होटल बनाएको छ नि।
अच्छा, त्यस्तो प्रकारले यो पनि रहेछ है।
हजुर, यो रिचार्ड लेप्चाको, हजुर, रिचार्ड लेप्चा कालिम्पोङको, हजुर, रवि देवकोटाको।
रिचार्ड लेप्चा कालिम्पोङकै होला उहाँ पनि है, रवि देवकोटाको होइन। यहाँनिर थुप्रै चित्रहरू छन्। यहाँ स्वयं चुडामणि सरको तपाईँको यहाँ छ है।
हजुर, यो पनि, हजुर,
यो एउटा के दर्शाउन चाहनुभयो, एउटा गाउँको डाँडा गाउँ जस्तो देखिरहेको हामीले।
हजुर, यो चाहिँ होइन, यो चाहिँ के भने अब त्यो माउन्टेन छ, खासमा चाहिँ फोकस गरिएको चाहिँ माउन्टेनमा फोकस गरिएको छ। अब किनभने माउन्टेन, अब हिमाल प्रेमीहरू सबैजना धेरै मान्छेहरू नै हिमाल प्रेमीहरू हुन्छ होइन। र अब प्रकृतिलाई जसले मन पराउँछ, एकदमै पल्युसन फ्री होइन, सबै यो भेदभाव क्लेशबाट अलिकति दूर रहेर एउटा स्वच्छ प्रवृत्ति प्रकृतिमा चाहिँ मान्छेहरूले त्यो मन पराउँछन् होला भनेर मैले त्यो आधार गरेर चाहिँ मैले यो पेन्टिङ गरेको नि।
ठिक छ। यो कुनै एउटा गाउँको कुनै एउटा है तपाईँको एउटा साँगुर एउटा गाउँको डाँडामा तपाईँको घरहरू भएको यो कसको रहेछ?
हजुर, यो सलमान राईको हो। हजुर, सलमान राई यहीँ कालिम्पोङकै एक आर्टिस्ट हुनुहुन्छ। हजुर
यस्तो यहाँनिर एकजना वृद्ध आमाको यहाँ चित्र यहाँनिर राखिएको छ भने यहाँ थुप्रै त्यस्ता अन्य चित्रहरू थुप्रै राखिएको छ। भगवान् बुद्धको
हजुर, यो डाक्टर अलि के भन्नुहुँदै थियो, मैले आर्टिस्टलाई त चिनेको छुइनँ, तर आजै ल्याउनु भएको। तर यसपालिको एक्जिबिसनमा चाहिँ वाटर कलरमा धेरै कम्ती, वाटर कलर माध्यममा चाहिँ धेरै कम्ती पेन्टिङ आएको छ नि। त्यो वाटर कलरमा आउनुहुनेछ यो अहिले डाक्टर अली हुनुहुँदै भन्नुहुँदै थियो, मैले के नाम चिनेको छुइनँ, मैले आजै ल्याउनु भएको। र वाटर कलरको राम्रो काम गर्नुभएको छ वाटर कलरमा।
ए यो चाहिँ वाटर कलरमा गर्नुभएको है।
यो चाहिँ वाटर कलरमा, हजुर,
यो तपाईँको यतापट्टि
यो चाहिँ, हजुर, यो होइन, यो रतन भाइले गर्नुभएको बुद्ध, यो त्यस्तो उयो छैन। हजुर, अनि यो कमल खालिङ सरले बनाउनु भएको यो अन्त कमल खालिङ सर चाहिँ जोरथाङबाट आउनु भएको। उहाँ पनि कमल खालिङ सरलाई स्वयंलाई म तपाईँहरूको सामनेमा राख्दैछु।
तपाईँ हजुर कमल खालिङ तपाईँ हुनुहुन्छ, तपाईँ कहाँबाट?
हजुर नमस्ते।
जोरथाङबाट है।
हजुर
अलिकति तपाईँको बारेमा अलिकति।
गोर्खा च्यानललाई नमस्ते। म जोरथाङबाट, सिक्किम, साउथ सिक्किम जोरथाङबाट। यहाँ आज कालिम्पोङमा चित्र प्रदर्शनी हुँदाखेरि कता कता मनैबाट हर्षले गदगद बनेर म आएँ। म खुसी छु यहाँका प्रत्येक सिनियर चित्रकारहरूसँग भेट्दाखेरि म अति नै हर्षित छु। र मेरो पनि तिनवटा सिकारु कुचीहरू लिएर तिनवटा पेन्टिङ लिएर आएको छु। र यही हजुर यही हो मेरो दुईवटा पेन्टिङ चाहिँ।
यही होला नि
र मैले यो भर्खर भर्खर सिक्दैछु वाटर कलरमा र वाटर कलरमा हजुर।
यो वाटर कलर
र एकदमै cheap and best Winsor Newton colour चाहिँ युज गरेको छु मैले। र किन्नु आउने जति पनि ग्राहक कलाप्रेमीहरू ग्राहकहरूलाई म चाहनुहुन्छ भने चाहिँ सस्तैमा पनि दिइहाल्छु एकदमै, किनभने उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ।
कला प्रेमी।
र म त सिकारु मान्छे, म त धेरै पछाडिदेखि रङसँग मितेरी साइनो गाँच्दै गरेको
तर हामी जो साधारण मानिसहरूलाई, जो हामी एउटा लेमन मानिसहरूलाई चाहिँ यसो चित्रकारिता हेर्दाखेरि कुन सिकारु हो कुन चाहिँ एउटा खप्पिस हो हामी छुट्याउन सक्दैनौँ हो। तपाईँले भन्नुभयो सिकारुले बनाएको होला, हामीलाई लाग्दैन त्यस्तो सिकारुले बनाएको जस्तो लाग्दैन अघि
होइन। यसको चाहिँ यो चित्रकलाको क्षेत्र चाहिँ यस्तो रहेछ, सिकेर कहिले सिकिसकिँदैन रहेछ, सिक्ने यसको एन्डलेस रहेछ यसको।
एन्डलेस
त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले सिक्दै नै छु भनेर भन्दैछु अहिलेसम्म चाहिँ। र अझै पनि सिनियरहरूसँग भेटेर सिक्न पाए अति नै खुसी लाग्छ। यसमा लत पर्दैछु म, एउटा हबी मात्रै हो यो मैले गर्नु परेको।
काहीँ न काहीँ हुन्छ। धन्यवाद। काहीँ न काहीँ लाग्छ यहाँ जति पनि राखिएका चित्रहरू छन्, जस्तै उहाँले भन्नुभयो हामी त भर्खर सिक्दैछौँ भनेर भन्नुहुँदैछ, तर के छ भनेदेखिको हामी जो लेमेन छ, आम जो कलाप्रेमीहरू छन्, जुनै चित्र हेरे पनि हामीलाई राम्रै लाग्छ अघि। त्यस कारणले गर्दाखेरि चित्रकारिता यो प्रतिभा भन्ने कुरा नै सम्भवतः त्यस्तै होला। अहिले अब हामी चुडामणि उहाँज्यूबाट फेरि यो भित्र राखिएको जुन छ त्यो त्यसको बारे, त्यो चित्रको बारेमा पनि हामी जानकारी लिने कोसिस गर्नेछौँ र अलिकति हामीलाई यो चित्र बारेमा अलिकति यताबाट सुरु गरौँ होला, सजिलो हुनेछ अघि। यहाँ भालेबाट सुरु गर्ने होला है। सर यो कहाँ भएको सागर सुब्बा है, यो चाहिँ के हो माने ओइल पेन्टिङ हो?
हजुर, यो चाहिँ तपाईँको ओइल पेन्टिङ, ओइल र एक्राइलिक मिक्स छ यसमा। हजुर, यो पनि अब रियलिस्टिकै पेन्टिङ, रियलिस्टिक पेन्टिङ।
हजुर
अब आर्टिस्टलाई जुन सब्जेक्ट मन पर्यो होइन, त्यसमाथि उसले आफ्नो अब टेक्निक र आफ्नो अनुभव दर्शाएर उसले त्यहाँनिर चाहिँ पोख्ने गर्छन्।
हजुर
त्यही हो, त्यही
त्यही हो है। हजुर ठिक छ। त्यस्तै प्रकारले यहाँनिर चाहिँ एकजना नानीको आमा गिटी कुट्दै गरेको अवस्था है,
नानीको आमा गिटी पुग्दै गरेको। हजुर, अब त्यहाँ हाम्रो रमेश भाइ चाहिँ खोला माछा मार्नु हुनु गइबस्छन् कि, आर्टिस्टै हो सायद त्यतातिर देखेर होला त्यहाँको वास्तविक लाई उसले।
रमेश थापाको। ए हजुर, ए हजुर, ल त्यो खोलाको है, विशेष गरी हाम्रो यता खोलातिर प्रायः प्रायः त्यस देखिन्छ नि हो कि यस्ता मसिना महिलाहरूलाई गिटी कुटिरहेको अब देखिन्छ है।
हजुर हजुर हजुर,
अन्त
यो चाहिँ हाम्रो रतन भाइले बनाउनु भएको यो धेरै यो अर्किड यसपालि उहाँले अर्किडको नक्सा बनाउनु भएको छ।
हजुर हजुर, यो पनि अर्किड, हजुर यो पनि होला होइन।
हजुर, यो पनि हो।
हजुर यो के भाइको हो तपाईँको रतन
यो
हजुर, यो हजुर भट्टराई।
भट्टराई भन्नुभयो। भन्नुहोस् के भन्न चाहनुहुन्छ तपाईँ यो चित्र आफ्नो सिर्जनालाई लिएर?
यो चित्र चाहिँ यस्तो चित्र हो कि अब हामीले संसार त देखिरहेको छ नि त कस्तो छ भन्ने कुरा होइन, तर संसार त यथावत त्यतिखेर मात्रै छ जतिखेर चाहिँ म छु।
हजुर हजुर
म जतिखेर छुइनँ त्यतिखेर संसार पनि छैन अभियसली।
अच्छा
किन भन्दाखेरि मैले जे कुरा एक्सपिरियन्स गर्दैछु त्यही कुरा त मेरो लागि संसार हो, या तपाईँले जे कुरा एक्सपिरियन्स गर्नुहुन्छ त्यो तपाईँको संसार हो। यसरी नै चाहिँ यसमा चाहिँ यो एक्सपिरियन्स गर्ने चाहिँ म हो, जस चाहिँ व्यवहित पनि जीवनलाई व्यापन गरिरहेका छन्, तर ऊ अर्कै खोजीमा छ।
अच्छा,
जरा यो चराचर जगत यथावत चलिरहेको छ र पनि ऊ एउटा अर्कै खोजीमा ऊ हिँडिरहेको छ, जहाँ चाहिँ नेचर पनि त्यही एनर्जीमा निक्लिरहेको छ। तर आज यहाँ के हुँदैछ कि उसले नानीलाई पनि पहिलाउँदै चढ्दैछ एउटा सत्यको खोजीमा, तर अन्तत जब ऊ त्यो सत्यको समीप पुग्छ नि, त्यो दिन उसले थाहा पाउँछ कि अरे म त यहाँ अघि त भ्रममा थिएछु, म त रियलमा त यहीँनिर रहेछु।
काहीँ न काहीँ यो एउटा मानवतावादी भनौँ है, माने निर्माण
यो तपाईँको निर्माण हो, यो काहीँ न काहीँ तपाईँको किन भन्दाखेरि आफूले स्वयंले स्वयंलाई जान्नु हो।
जान्नुको निम्ति एउटा यस्तो भएको रहेछ।
यसको यही हो मिनिङ कि स्वयंले स्वयंलाई चिन्नु।
हजुर, काहीँ न काहीँ यहाँ हुनुहुन्छ रतन भट्टराई, तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहीँ कालिम्पोङबाटै छु।
त्यही त कालिम्पोङ कहाँबाट हुनुहुन्छ?
कालिम्पोङ मेरो चाहिँ यहाँ मङ्गलधाम हो, अनि म जब चाहिँ माथि आर्मी पब्लिक स्कुलमा हजुर आर्ट टिचिङ गर्छु।
तपाईँ गर्नुहुन्छ नि। उहाँ यहाँ हुनुहुन्थ्यो रतन भट्टराई, उहाँको पनि यो एक्जिबिसन अहिले हामीले देख्यौँ। उहाँको क्रिएसन बारेमा उहाँ स्वयंले यसको तपाईँको थिम भनौँ न, यसलाई भनाइ के छ त्यो कुरो अहिले हामी उहाँबाट जान्न सक्यौँ। त्यस्तै प्रकारले हामी हाम्रो चुडामणि लाबरबाट अन्य चित्रहरूको बारेमा पनि हामी जान्ने कोसिस गरौँ। दुईजना भिक्षु, बौद्ध भिक्षुहरू पानी भर्दै गरेको अवस्थाको यो तपाईँ, यो त चुडामणि लाबर तपाईँ नै हो?
हजुर, यो हजुर मेरो मैले नै बनाएको दुईवटा, मैले यसपालि दुईवटा भिक्षुहरूको माथि बनाएको छु, यो शान्तिको प्रतीक लिएर।
ए
हजुर, तुलसा बसुर, तुलसा बसुर, हजुर। यो जुन चाहिँ छ यो चाहिँ एक्राइलिक अन क्यानभसमा, साइज, यसको साइज 2 बाई 3 छ, 2 फिट बाई 3 फिटको।
हजुर,
यो चाहिँ पेन्सिल, यो रतन भाइको पेन्सिल वर्क हो। रतन भाइले पेन्सिल वर्क पनि राम्रो गर्नुहुन्छ।
पेन्सिल है, पेन्सिल आर्ट।
हजुर हजुर, पेन्सिल आर्ट हो।
यो सर जुन छ नि माथिको, यो त फ्रेमिङ चाहिँ अब जसले पनि लानु चाहन्छ उहाँले लगेर आफै फ्रेम गर्नु हुन्छ नि, त्यसो गरी लाने लाने सस्तो पर्छ होला,
लगेपछि यसले जसले लानु सक्छ आफै फ्रेम गर्दाखेरि भइहाल्छ। हजुर हजुर, फ्रेम लगाएपछि चाहिँ अलिक महँगो परिहाल्यो।
परिहाल्यो। हजुर,
अन्त फेरि अब हामीलाई क्यारी गर्नु चाहिँ रिस्क हुन्छ अहिले, किनभने काठको फ्रेम भन्दाखेरि आजकल सधैँ चलिरहने फाइबरको फ्रेम छ कि, अन्त अलिअलि ट्राभलमा फेरि ठोकिँदा फुटिहाल्छ। त्यस कारणले गर्दाखेरि यदि अब किन्नु चाहनेहरूले, यदि लिनु चाहनेहरूले लिनुभयो, फ्रेम लगाएर दिनु भन्नुभयो भने उहाँहरूले हामी फ्रेम लगाएर दिइहाल्छौँ।
फ्रेम लगाएर दिनु सकिहाल्छ है।
हजुर हजुर
ए अच्छा अच्छा, सही सही। यस्तै प्रकारले यहाँ अन्य आर्ट्सहरू पनि छन् है।
हजुर। यहाँ यो अहिले ट्याग गरेको छैनन्।
हेम खवास रहेछ है।
हजुर, यो वाटर कलरको हो, वाटर कलर आर्ट। यो हाम्रो टिका प्रधानको। हजुर
अघि टिका प्रधानको यो के एउटा भ्याली देखाइरहेको है घरको तपाईँको उसबाट।
हजुर, त्यो भ्याली देखाएको छ। यो नेपालमा त्यो झापु भन्ने एउटा जातिहरू हुन्छ नि, झापुहरू जातिहरू, त्यो जातिहरूको एउटा चाहिँ कम्युनिटी बस्ने घर चाहिँ उहाँले बनाउनु भएको।
हजुर, ए झापु जातिको नेपालको है।
हजुर हजुर, यो हेमखस आर्टिस्ट हेमखसले बनाउनु भएको यो स्टिल लाइफ हो। यो चाहिँ ओइलको काम हो, ओइल कलरमा।
हजुर
एकदम यो एकदम लङ लास्टिङ हुन्छ।
हजुर,
यसको प्राइस 13,000 मात्र राख्नु भएको छ उहाँले है। र आज हाम्रो यो हेमखस दाजुले बनाउनु भएको यो पेन्टिङ्स पनि आज ओपनिङकै दिनमा यसको 6,000 प्राइस थियो, यो आज बुक भएको छ।
ए बुक पनि भइहाल्यो
आज बुक पनि भइहाल्छ। आज अहिले ओपनिङको टाइममा हाम्रो आज 4वटा पेन्टिङ बुक भएको छ। हजुर हजुर।
है, चारवटा है। अच्छा अच्छा अच्छा,
यो त
यो पनि त्यो अघि झापु जाति बस्ने ठाउँ नै हो, सलमान।
सलमान, यो होइन, यो चाहिँ पोखरा माछा फुस्रेको एउटा हिमाल बनाउनु भएको छ होइन।
हजुर,
यो उहाँलाई अब यो नेपालको एउटा प्रतिबिम्ब, मतलब नेपालको एउटा उयसलाई वर्णन गरेर बनाएको।
बस्ती। हजुर, ठिक छ ठिक छ। यहाँनिर 70-80वटा चित्रहरू राखिएका छन्। ती चित्रहरूकै बारेमा यहाँ अहिले यहाँ यसको एकजना चित्रकारै हुनुहुन्छ श्री चुडामणि लाबर, उहाँहरूले अहिले परिचय गराउने क्रम यहाँ चलिरहेको छ। हजुर,
हेमखस दाजुले मैले अघि नै तपाईँहरूलाई मैले बताएँ कि इफेक्ट, कलर इफेक्ट र चिज उयसलाई अब्जेक्टमाथि पुरा इफेक्ट दिनुहुन्छ उहाँले। जस्तै आज तपाईँले जुम गरेर हेर्नुभयो भने यो जुन चाहिँ अब लाप्चेहरूको बामपोक लिएर हिँडेको छ, यसको इफेक्ट तपाईँहरूले स्वयं देख्नुहुनेछ यहाँनिर।
यो त तपाईँको रियल जस्तो लाग्दछ, माने हामीले हजुर, हामीले त्यो त मोबाइलले या त क्यामेराले खिचेको जस्तो देख्दैछ कि।
रियल अहिले निकालेर कुखुरा काट्ला जस्तो नि, हजुर त्यस्तो खालको छ। हजुर हजुर, यो जतिवटा यो पेन्टिङ्सहरू छ, 1 2 3 4 5 6 पेन्टिङ्स छन् है।
हजुर हजुर हजुर
यहाँ विमल रसाइली, आर्टिस्ट विमल रसाइली हुनुहुन्छ, एजेड मानिस हुनुहुन्छ।
हजुर, अलिकति सिनियर।
हजुर, सिनियर।
अच्छा, यो हामी देख्दैछौँ विमल रसाइली भनेर यहाँ अहिले भन्नुभयो। यहाँ रहेछ एउटा रहेछ यहाँनिर, सायद लेप्चा बाजे नै होला, यतापट्टि मदर टेरेसा। हजुर, विमल रसाइली। ए हजुर, ए नमस्ते।
हजुर नमस्ते नमस्ते।
हजुर, ए खरसाङबाट हुनुहुन्छ
खरसाङबाट आउनुभएको।
हजुर खरसाङबाट।
सर?
हजुर,
सर तपाईँको यो चित्रहरू आज कतिवटा ल्याउनु भएको छ?
मैले यसमा छवटा लिएर आएको छु।
छवटा राख्नु भएको छ है,
छवटामा चारवटा चाहिँ पोर्ट्रेट छ, दुईवटा चाहिँ सिनेरिज ल्याएको छु।
सिनेरी ल्याउनु भएको छ है।
हजुर, छवटा छ सबै जम्मा।
अच्छा अच्छा, सबैको हामी देख्दैछौँ त्यो छवटा जुन छ तपाईँको कस्तो छ जस्तो चाहिँ बोजूको फोटो, मदर टेरेसाको एक एकवटा यस्तो यस्तो गर्नुभएको छ।
हजुर हजुर
अरू जग्गामा हामी हेऱ्यौँ प्रायः कतिजनाले नेचरको बनाउँदछन् है।
हजुर हजुर।
अच्छा, तपाईँले चाहिँ आफ्नो के एउटा इफेक्ट दिनु चाहनुभएको, के भन्न चाहनुभएको आफ्नो उयसमा?
मैले यो जब सानो थिएँ, स्कुल पढ्दै थिएँ, त्यति बेलादेखिकै हाम्रो दार्जिलिङमा, म दार्जिलिङमा बस्थेँ त्यति बेलाखेरि र दार्जिलिङमै पढ्थेँ र जी डगलस भन्ने गोरे डगलसको नक्साहरू चाहिँ दास स्टुडियोमा देखिन्थ्यो।
अन्त त्यो देखिसकेपछि त्यसलाई नै हेरेर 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 असर पर्यो।
हजुर
अन्त मैले पोर्ट्रेट स्टार्ट गरेँ क्या त। तर त्यति नै हो, अब यो सबै सेल्फ टट हो, बाहिर मलाई कसैले सिकाएन।
हजुर हजुर
डगलस आफैलाई पनि मैले कतिपल्ट बिन्ती गरेँ मलाई सिकाइदिनुहोस् भनेर, उहाँले पनि भन्नुभयो तपाईँलाई सिकाउने त मेरो ठाउँ नै छैन भन्नुभयो।
हजुर हजुर
अन्त त्यतिकै काट्नुभयो।
हजुर हजुर। तपाईँ अझ यति सिनियर हुनुहुन्छ, यो ठिक छ, तपाईँको छवटा यहाँ छ है।
हजुर,
आज सुरुवातमा त बुक भएन होला, आज भएको छैन होला।
यो मैले बेच्नु राखेको छुइनँ।
ए यो नन सेल हो, not for sale हो।
हजुर, यो not for sale नै हो, किनभने अब मेरो उमेर 82 इयर्समा हिँड्दैछु।
ए हो र, त्यो त तपाईँलाई त्यो 82 जस्तो देख्दैन है, तर तपाईँलाई।
हजुर, 97मा रिटायर गरेको है।
ए हजुर,
र अब हामी त टिचर मान्छे, 60 साल पुगेपछि त सरकारले धकेलिदिइहालिदिन्छ।
छुट्टी भइहाल्छ। हजुर
हजुर, र 60 सालमा म रिटायर गरिसकेपछि चाहिँ यो अहिले अब 2019 भनिसकेपछि 22 वर्ष हुँदैछ रिटायर भएको।
है। अच्छा, यो रिमाइन्डिङ यो एक दुईवटा चित्रहरूको बारेमा पनि हामीलाई यसो बताइदिनुहोस् न।
हजुर
यो चित्र जुन छ अरूको जस्तो यो चुडामणि लाभरकै रहेछ है।
हजुर, चुडामणिको
यो के, यो ओइल हो कि ओइल पेन्टिङ हो कि
होइन, यो एक्राइलिक गरेको रहेछ।
है?
आजकल पहिला यो थिएन, यो मिडियम चलाउँदैन थियो हामीले है। अहिले भर्खरै चाहिँ यो एक्राइलिक मिडियम चलेको छ। एक्राइलिक मिडियममा चाहिँ के राम्रो रहेछ भनेर भन्दाखेरि चाहिँ उहाँहरूबाट नै सुनेको है, यसमा फङ्गस पनि लाग्दैन रहेछ, ड्याम्प पनि लाग्दैन रहेछ, केही पनि लाग्दैन रहेछ।
हजुर, ए ठिकै ठिकै ठिकै।
काम गर्नु फेरि एकदम।
यहाँ चुडामणिज्यू आउनुभयो। हजुर, यो तपाईँकै क्रिएसन रहेछ है। जस्तै यहाँ सरले बनाउँदैछ, बिमल सरले, यो तपाईँको रहेछ। यो एक्राइलिक के भन्नुभयो?
एक्राइलिक क्यानभसमा एक्राइलिक है।
हजुर, यो चाहिँ अलिकति खप्ने हुन्छ कि
अनि यो चाहिँ एक्राइलिकले चाहिँ के हुन्छ भने अब यसको ब्राइटनेस एकदमै राम्रो हुन्छ है, अन्त ट्रान्सपेरेन्सी पनि हुन्छ र फेरि अब लन्जिभिटी पनि एकदमै राम्रो हुन्छ। यसमा फङ्गसहरू यो एक्राइलिक काम गरिसकेर हामीले जुन चाहिँ आर्टिस्ट भार्निस पाउँछ मार्केटमा, आर्टिस्ट भार्निस स्प्रे गर्नु सक्नुभयो भने त्यहाँदेखि त यो झन् इतिहास भएर जान्छ
ओ अच्छा, ओ अच्छा अच्छा,
है, लङ लाइफ भएर जान्छ।
लङ लाइफ।
तर यो यति हो, आर्टिस्ट चाहिँ he should be very conscious कि यो भित्रको जुन चाहिँ फ्रेम हुन्छ काठ, यो चाहिँ एकदम राम्रो धमिरा नलाग्ने खालको काठ लगाउनुपर्छ।
काठ चाहिँ
हजुर, जस्तै अब सिल्भर फरहरू जुन चाहिँ
बाहिर राम्रो भने भित्र धमिराले खाइदियो भने फेरि है।
हजुर
उयो छ, सिल्भर फरको काठहरू यस्तो लगाउँदाखेरि चाहिँ एकदमै लङ लास्टिङ भएर जान्छ।
यहाँ सर विमल सरले त तपाईँको के भने जति पनि छवटा राख्नुभएको छ उहाँले not for सेलमा राख्नु भएको रहेछ उहाँले चाहिँ है।
हजुर, त्यो मैले चाहिँ अब यो बुढेसकालमा बनाएको नक्साहरू मेरो यो छोराछोरीहरूले है, बाबा अब चाहिँ बेच्नु पाउनुहुन्न है, किनभने दुई चारवटा जति बनाउनुहुन्छ त्यो राखिदिनुहोस्, हाम्रो लागि राखिदिनुहोस्।
अच्छा अच्छा अच्छा,
तपाईँले बेचिसकेपछि तपाईँले पैसा पाउनुहुन्छ, उडाइहाल्नुहुन्छ, तर यो चिज त रहँदैन नि त। फेरि यो मेरो नक्सा चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ यो कसैबाट कपी होइन, मेरो आफ्नो ओरिजिनल हो सबै नै।
ओन क्रिएसन है।
हजुर, र त्यो ओरिजिनल भएकोले गर्दाखेरि चाहिँ यो नक्सा कसैसँग पनि पाउँदैन।
र अहिले हाम्रो हुन्छ, धन्यवाद। हामी यहाँ प्रायः प्रायः सक्नु आँट्यो चुडामणिज्यूहरू जस्तै
यो हाम्रो फिन्चो भाइ वा फिन्चो शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ दार्जिलिङबाट।
शेर्पा। हजुर हजुर
उहाँले ओइल पनि काम गर्नुहुन्छ, वाटर कलर पनि काम गर्नुहुन्छ है, धेरै मिडियामा उहाँले मिडियममा काम गर्नुहुन्छ।
हजुर
यो चाहिँ अहिले उहाँले जल जुन राख्नु भएको छ, यसको फेरि मतलब वाटर कलरको यो जुन चाहिँ कलरको इफेक्टिभनेस जति यसको दिएको छ उहाँले, यसले देखाउँछ कि मतलब उहाँ वाटर कलरमा पनि भयङ्कर हात पुरा निपुण, खपिस हात छ है।
हजुर निपुण। हजुर हजुर हजुर, यस्तै प्रकारले फिन्चो भाइको
अन्त फिन्जो भाइको यो चाहिँ पेन्सिल वर्क हो।
पेन्सिल भएको है। ए राधिका राई।
हजुर, यो राधिका राई हाम्रो यहाँ सानो बहिनी हुनुहुन्छ है, कालिम्पोङ आर्टिस्ट एसोसिएसनको हजुर मेम्बर लास्ट जो उयो गर्नुभएको छ।
ए हजुर, ए राधिका राई बहिनी तपाईँ हो? कतिवटा राख्नुभएको छ तपाईँले यहाँ?
मैले दुईवटा राखेको छु हो, नारायण गोपाल अनि ओइल पेन्ट बाहिर छ एउटा।
ए अच्छा, कहिलेदेखि तपाईँ यो पेन्टिङ गर्नुभएको?
हजुर। मैले चाहिँ अब पहिल्यैदेखि गर्थेँ होइन, अब स्कुलहरू पढ्दादेखि गर्थेँ, तर अब मेन अब कमर्सियल हुन्छ नि त्यस्तो चाहिँ अब 2017देखि चाहिँ गर्नु थालेको। हजुर, 2017देखि।
2007देखि चाहिँ गर्नुभएको है? ए 17देखिको?
हजुर, 17देखि।
ए अच्छा, ठिक छ। उहाँ हुनुहुन्छ राधिका राई। उहाँ एउटा के भन्नु, एउटा भर्खरै भनौँ न 2017देखि उहाँले चाहिँ यो एक हिसाबले एक कमर्सियल प्रकारले पनि उहाँले आफ्नो प्रदर्शनी गर्दै आउनुभएको छ आफ्नो आर्ट्सहरूको। हजुर, यो अघि नै हामी यो घोडा हेरिरहेछौँ। यो घोडा यो फोटोले माने उहिले खिचेको जस्तो देख्दैछ। यो कसको आर्ट रहेछ?
यो चाहिँ शिव छेत्री गान्तोकको आर्टिस्ट हुनुहुन्छ।
गान्तोकको आर्टिस्ट उहाँ चाहिँ आज आउनु सक्नु भएन, किनभने यो उहाँको त्यो स्कुलको व्यस्तताले गर्दाखेरि स्कुल टिचर हुनुहुन्छ र अब यो धेरै चर्चित पनि भएको छ यो पेन्टिङ नि। अन्त यो चाहिँ पेन एन्ड इङ्कमा, ब्ल्याक इङ्कले पेनले पोइन्टिलिजम काम गर्नुभएको छ। एकदमै आजको एउटा के भन्छ सेन्ट्रल फोकस चाहिँ सबैजनाको यो घोडामाथि, यो नक्सामाथि छ।
एकदमै छ हजुर। यो त कस्तो the heart of
Kalimpong SDO साहब पनि आउनु भएको थियो आज है ओपनिङ सेरेमोनीमा। उहाँको साथीहरू उहाँहरूले पनि यसको प्राइस उयो गरेर बुक गरिराख्नु भएको छ।
ए यसको है गर्नुभएको छ।
हजुर,
त्यस्तो प्रकारले माथि यता रहेछ है। यहाँ दुईजना वृद्ध दम्पतिको रहेछ है।
पासाङ शेर्पा हजुर, नाम्चीको आर्टिस्ट, हजुर नाम्चीको आर्टिस्ट हुनुहुन्छ। उहाँले धेरै अब एमजी मार्गको ल्यान्डस्केपिङ र अरू यो फिगर पेन्टिङ्सहरू पनि राम्रो गर्नुहुन्छ हजुर।
त्यस्तो प्रकारले यहाँनिर अन्य पनि चाहिँ
यो
उहाँको हेम खवासको धेरै रहेछ है।
हेम खवासको हजुर, हेम खवासको विशेषता चाहिँ एकदम पोर्ट्रेट चाहिँ उहाँको एउटा विशेषता छ है, विशेष पोर्ट्रेटको काम गर्नुहुन्छ।
पोर्ट्रेट
पोर्ट्रेट म तपाईँहरूको च्यानल माध्यमबाट पनि म भन्न चाहन्छु, यदि कसैले तपाईँहरूको घरको परिवारहरूको पोर्ट्रेट गर्नु चाहनुहुन्छ भने हेम खवाससँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र हेम खवासज्यूले एकदम राम्रो एउटा यादगार घरमा है ताजा हुन्छ।
है राम्रो छ। त्यस्तो प्रकारले यहाँ हाम्रो तपाईँको सङ्गठनको सचिवको टिका प्रधानको हजुर उहाँको एकजना नानीलाई आमाले नुहाइदिँदै गरेको एउटा दृश्य अनि सम्भवतः उहाँको दिदीले कुरी कुरी भन्दै गरेको एउटा जुन हामीले गाउँ घर गाउँमा हामी देख्छौँ त्यो दृश्यलाई यहाँ काहीँ न काहीँ यहाँनिर दर्शाउने कोसिस माने गर्नुभएको छ चित्रकार टिका प्रधानले।
सङ्गठनको सचिव टिका प्रधानको
र यो ओभरअल छोडमा ओभरअल यहाँ अहिलेसम्म कतिवटा रहेछ पहिले त सङ्ख्या भनिदिनुहोस्।
ओभरअल अहिले हजुर ओभरअल मैले यहाँनिर आज हामीले डिस्प्ले गरेको 78वटा पेन्टिङ्सहरू डिफ्रेन्ट साइजको, डिफ्रेन्ट मिडिया, डिफ्रेन्ट मिडियममा अनि डिफ्रेन्ट साइजको होइन, डिफ्रेन्ट मिडियम डिफ्रेन्ट आर्टिस्टहरूकोले चाहिँ अब मैले तपाईँहरूलाई सबै एक एकवटा गरेर तपाईँहरूलाई मैले यसको वर्णन गरेँ। आशा छ अब सबै तपाईँहरूलाई पनि मन पर्यो होला।
यसको प्राइजेसहरू छ है, कतिवटा चाहिँ अब not for sale रहेछ, जति पनि सेलेबल छ भनौँ न है, सेलमा राखिएको छ, त्यो चाहिँ मिनिममदेखिको म्याक्सिमम् कतिसम्मको रेन्जमा छ यो आर्ट्सहरू?
हजुर, यसपल्टको प्रदर्शनीमा चाहिँ त्यति बेसी दामको रेन्जको यसपालि पेन्टिङ हामीले राखेको छैनौँ, किनभने बेसी दामको पेन्टिङ राखिन्छ अब लेबर कति लाग्यो, कति दिनमा आर्टिस्टले त्यो काम सकियो, कुन चाहिँ साइजमा गरियो र कुन कुन सामानहरू लिएर चाहिँ उसले इस्तेमाल गरेर चाहिँ यो गरेको छ है। र बेसी दाम राख्नुमा चाहिँ अब धेरै उयो मेटेरियलिस्टिक तौरबाट हेर्दाखेरि चाहिँ अब ओइल पेन्टिङहरूको दाम हुन्छ र ओइल यसपालि ओइल पेन्टिङहरू अलिक धेरै कम्ती मात्रामा आएको छ, ओइल र वाटर कलर पनि कम्ती मात्रामा आएको छ, म्याक्सिमम् एक्राइलिकमा मात्रै बेसी काम भएको छ। त्यस कारणले हाई रेन्जको पेन्टिङमा मैले हेर्दाखेरि यसपालि मैले मात्रै राखेको छु 20,000 लेभलको, 20,000 हाइएस्ट रेन्जको जो 20,000को छ, त्योभन्दा मुनि मुनिको मात्र छ। मैले 20,000को जुन चाहिँ पेन्टिङ राखेको छु त्यो चाहिँ पोटाला जुन चाहिँ हजुर हजुर त्यो मात्र 20,000 रेन्जको चाहिँ पेन्टिङ छ।
हजुर, अघिको पोटाला जुन तपाईँले भन्नुभयो त्यो हरेक खिर्कीहरू है गनेर है
त्यो समयलाई विशेष ध्यानमा राखेर चाहिँ अब 7 महिनामा एउटा पेन्टिङ तुरिनु भनेको धेरै नै हो।
ध्यानमा राख। र अन्त्यमा कलाकारको हैसियतमा पनि हाम्रो गोर्खा च्यानलको दर्शकलाई तपाईँले सम्बोधन गर्दा कसरी गर्नुहुन्छ?
यस च्यानलको माध्यमबाट म कालिम्पोङ आर्टिस्ट एसोसिएसनको तर्फबाट सम्पूर्ण पहाड कालिम्पोङ पहाडवासीहरूलाई म एउटा मेसेज दिन चाहन्छु। यो मौका जुन चाहिँ कालिम्पोङ आर्टिस्ट एसोसिएसनले आफ्नो बलबुतामा गरिरहेको छ, सङ्घ संस्था अरूहरूको सरकारी सपोर्ट बेगरै हामीले आफ्नो बलबुतामा हामीले यो अर्गनाइज गरेर आइरहेको छौँ 2008देखिको र आजसम्म पनि गरिरहेको छौँ। र यो चाहिँ कालिम्पोङवासीहरूको चित्रकला प्रेमीहरूको लागि चाहिँ यो ठुलो मौका हो कि घरिघरि यस किसिमको अरू सङ्घ संस्थाहरूले अब गरिदिँदैन है। हामीले एउटा कालिम्पोङवासीलाई, स्टुडेन्ट्सहरूलाई, सबैजनालाई एउटा प्रोत्साहन पाओस्, है, प्रेरणा पाओस्। किनभने अरू पनि एउटा छ, सङ्गीतपट्टि, नाच नृत्यहरूपट्टि पनि छ, ड्रामाहरूतिर पनि छ, तर यो पनि एउटा कलाको माध्यम हो जुन माध्यमबाट चाहिँ समाजलाई धेरै मेसेज पनि दिनु सक्छ र पेसा व्यावसायिक रूपमा पनि यसलाई अपनाउनु सक्छ। र तपाईँहरूले यो 1 तारिकदेखि 4 तारिकसम्मको यो जुन चाहिँ कार्यक्रम हामीले राखेको छौँ, अवश्य आउनुहोस्। 4 तारिकसम्म 6 बजीसम्ममा हामीले प्रदर्शनी राख्छौँ। किन्नुपर्छ भन्ने केही छैन, आउनुहोस्, तर कालिम्पोङको कलाकारहरूको कलालाई पनि कदर गरिदिनुहोस्। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो श्री चुडामणि लाबर, यो एसोसिएसन कालिम्पोङ आर्टिस्ट एसोसिएसन यसको पनि उहाँ संयोजक हुनुहुन्छ। प्लस यहाँ उहाँ माने उनी एकजना माने आर्टिस्ट पनि हुनुहुन्छ। यहाँ उहाँका आर्ट्सहरू पनि यहाँनिर प्रदर्शनीमा राखिएको छ। र यो दर्शकवृन्दलाई पुनः हामी स्मरण गराउन चाहन्छौँ, आज 1 जुनदेखि सुरु भएर यो आगामी 4 जुनसम्म यो चित्रकारिता यो प्रदर्शनी यो रहनेछ। र हामीलाई प्राप्त जानकारी अनुसार भोलि लाइभ आर्ट यहाँनिर माने जति पनि वरिष्ठ चित्रकारहरू यहाँ छन् उहाँहरूले एउटा लाइभ आर्ट माने गर्नेछन्, जसलाई यो कार्यशालाको नाम दिएको छ। त्यो लाइभ कसरी यो चित्रहरू कसरी बनाउँछ, कसरी चित्रकारले चित्र कसरी कोर्छन्, त्यो लाइभ पनि तपाईँहरू भोलि हेर्न सक्नुहुनेछ, भोलि 2 तारिकको दिन। र गोर्खा च्यानल मार्फत यो 4 दिवसीय तपाईँको यो चित्रकारिता एक्जिबिसन जुन पेन्टिङ एक्जिबिसन कम सेल जुन यो राखिएको छ, यो अहिलेसम्म तपाईँलाई हामीले राख्न सक्यौँ। र यसको भोलि पर्सि र यसको समापन समारोह पनि हामी तपाईँहरूको समक्षमा लिएर आउनेछौँ। र यति चाहिँ हामी तपाईँहरू दर्शकवृन्द हामी भन्न चाहन्छौँ या आह्वान हामी गर्न चाहन्छौँ कि कालेबुङ यानि कालेबुङदेखि बाहिरका पनि विभिन्न ठाउँका चित्रकारहरूले यहाँनिर आफ्ना प्रतिभा भनौँ एउटा सिर्जनाहरूलाई यहाँनिर प्रदर्शनमा राखेको छ कालेबुङ टाउन हलमा। तपाईँहरूले पनि उहाँको कलाको कदर या सम्मान गर्नको निम्ति तपाईँहरू पनि आएर यो जति पनि चित्रहरू छ यसको अवलोकन गरेर कहीँ न कहीँ उहाँहरूलाई कलाकारहरूलाई एउटा हौसला प्रदान गरिदिनुहुन्छ भन्ने कहीँ न कहीँ हामी गोर्खा च्यानल अपेक्षा गर्दछौँ। क्यामेराम्यान राहुल लेप्चाको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति। धन्यवाद।